जीटीए टेट आजभन्दा 5 वर्ष अगाडि गरिएको एउटा स्क्याम, जुन स्क्याममा पहाडको हजारौँ परीक्षार्थीहरूकोबाट पैसा उठाएर, करोडौँ पैसा उठाएर 2021 को चुनावमा जाने काम गरियो। र आज 5 वर्ष पछाडि आएर फेरि यो कुरो टेटको कुरा उठ्दैछ र यो टेटले फेरि पनि हाम्रो परीक्षार्थीहरूलाई मेनिपुलेसन गर्ने काम गरिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। हुन त जसले यो कुरा उठाएको छ उहाँलाई कसैले ध्यान दिन्छ जस्तो पनि लागेको छैन, तर यी महानुभावहरूलाई हामी अलिकति टेटको बारेमा र कम्पिटेटिभ इक्जामको बारेमा अलिकति गिदीमा हाल्न चाहन्छौँ। उहाँको गिदीमा टेट परीक्षा आजभन्दा 5 वर्ष अगाडि फेब्रुअरी 14 तारिक गरिएको होला सायदै, र त्यो परीक्षामा एउटै डेस्कमा 4 जना 5 जना राखेर गरिएको एउटा टेट परीक्षा। हेर्नुहोस् है, एउटा कुनै पनि प्राइभेट स्कुलमा तपाईँ एडमिसन, आफ्नो नानीलाई एडमिसन गराउनु लानुहुन्छ भने या एउटा राम्रो स्कुलमा क्लास 1 मा एडमिसन टेस्टमा जानुहुन्छ भने 2 जनादेखि ज्यादा राख्दैन। हेर्नुहोस् त, टेटको परीक्षामा चाहिँ तपाईँको 5 जना 4 जना 5 जना एउटै डेस्कमा। अब यी महानुभावहरूलाई टेटको र कम्पिटेटिभ इक्जामको भ्यालु के हो भन्ने कुरो कसरी थाहा होला? यहीँबाट बुझ्नु पर्यो। र हामीले उहाँलाई भन्दाखेरि उहाँहरूले बुझ्छ जस्तो लाग्दैन, उहाँको गिदीमा त पस्छ जस्तो लाग्दैन, किनभने उहाँहरूले बुझ्नु पनि चाहँदैन र बुझ्दैन पनि जस्तो लाग्छ। अर्को कुरो हुन्छ टेटको एउटा सिलेबस हुन्छ, यति मार्क्सको इङ्ग्लिस हुनुपर्छ, यति मार्क्सको जेनरल नलेज हुनुपर्छ भन्ने। त्यो परीक्षामा त्यो सिलेबस मेन्टेन भएको थियो? परीक्षार्थीहरूलाई गएर सोध्नुहोस्। हुन त उहाँहरूलाई फुर्सद पनि छैन होला, बुझ्छ कि बुझ्दैन सिलेबस भनेको त्यो पनि, किनभने उहाँहरूको गिदीले त बुझ्नु नै नचाहने खालको बयानहरू दिइरहेको छ। सिलेबस हुन्छ, एउटा फ्रेमवर्क हुन्छ सिलेबसको, यति मार्क्समा इबिएस हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर। त्यो क्वेसन पेपरमा तपाईँले हाल्नु भएको थियो? बारकोड थियो त्यो क्वेसन पेपरमा? अरे अहिलेको परीक्षामा तपाईँको ओएमआर सिट युज गर्छ, ओएमआर सिट हुँदैन, त्यहाँबाट के युज गर्छ तपाईँको? अहिले त अनलाइन इक्जामहरू हुन्छ, त्यो इक्जाममा कस्तो खालको इक्जाम गर्नुभएको थियो तपाईँलाई भनिरहनु पर्दैन, सोध्नुहोस् गएर। र यो हो टेट परीक्षा, जीटीएले गराएको टेट परीक्षाको रियलिटी। 5-5 जना डेस्कमा, त्यहाँ ओएमआर सिट पनि थियो थिएन त्यो हामी भनिरहेदैनौँ, बादमा भन्छौँ, समय आएपछि एक दुई दिनमै भन्छौँ। हेर्नुहोस् है खेलाची, सिलेबस फ्रेमवर्क थियो कि थिएन त्यो पनि हामी भन्छौँ। र यिनीहरूलाई बुझाएर त बुझ्नेवाला छैन र अहिले आएर फेरि उत्पटङ कुरा गर्दैछ। तपाईँलाई जुनै पनि कुरो कम्पेयर गर्नुपर्छ, हामी नभनौँ नभनौँ भन्ने थियो, रुदेन दाजुकै कुरा गर्नु हो भने अहिले आएर होइन 60वटा रोड ल्यायो भन्ने कुरा गर्दैछ नि। कम्पेयर गर्नुपर्छ हरेक कुरो। म ठुलो छु भन्दाखेरि होइन, म अग्लो छु भन्दाखेरि त्यो लिडपुटे 3 फुटेसँग अग्लो छु भनेर त भएन नि त। अग्लो कोसँग छु, कोभन्दा अग्लो छु म, त्यो हुनु पऱ्यो नि त, कम्पेयर हुनु पऱ्यो नि त। अहिले जुन प्रकारले कालिम्पोङमा रुदेन दाजुको कुरै गर्नु हो भने 60वटा रोड ल्याइरहेको छु भन्दैछ, कति किलोमिटर ल्यायो? दार्जिलिङमा कति किलोमिटर आयो त्यो रोड पछिको? कुचबिहारमा कति रोड आयो? हेर्नुहोस् त कालिम्पोङ कतिको पछाडि छ त्यो, त्यही कम्पेयर गऱ्यो भने। तर तपाईँहरूको गिदीमा त कम्पेयर भन्ने बुझ्नु नै हुँदैन। अलिकति टेट कुरा आसाममा गएर हेर्नुहोस्, 2023मा आसाम गभर्मेन्टले टेट परीक्षा गरेको थियो। कसको लागि? जुन 6 सेड्युल रिजन छ र बिटिआर छ तिनीहरूको लागि चाहिँ टेट परीक्षा कसले गरिदिएको थियो? आसाम गभर्मेन्टले गरिदिएको थियो। र त्यसमा क्लियरली मेन्सन थियो कि यी 6 सेड्युल रिजनको मान्छेले मात्रै भर्नु पाउँछ, बिटिआरले मात्रै भर्नु पाउँछ यो परीक्षा भनेर चाहिँ कसले परीक्षा गराएको थियो? आसाम गभर्मेन्टले। हेर्नुहोस् त, बिटिआर भन्दा जिटिए त कता कता मुनि हो, फेरि जिटिए त भनाइले मात्रै संवैधानिक व्यवस्था हो र जीटीएले परीक्षा गर्न पाउँछ पाउँदैन भनेर आरटिआईले जवाब दिइरहेको छ। र यी महानुभावहरूलाई चाहिँ के भन्नु अब? इलेक्सनको बेलामा आएर मुख पड्काउँदा मात्रै हुँदैन, तपाईँले शिक्षा त बिगारिसक्नु भइसकेको छ होइन। एउटा कम्पिटेटिभ इक्जामको नाम, टेटको नाम पनि नबिगार्नुहोस्, हामी त यति नै भन्न चाहन्छौँ। बुझ्नु हुँदैन चुप लागेर बस्नुहोस्, कुरा सिम्पल छ। बुझ्नुहुन्छ भने चाहिँ चुप लागेर बस्नुहोस्। भोलिको दिनमा तपाईँको छोराछोरीहरू पनि पढ्छ भने, पढेर अगाडि बढ्छ भने त्यो टेट परीक्षा दिनुपर्छ। हे हाम्रो बाउले चाहिँ यो भन्थ्यो त टेटको परीक्षा भन्ने चाहिँ नहोस् है छोराछोरीको छेउमा, लाज पर्नुहुन्छ है। यति चाहिँ हामी तपाईँलाई सल्लाह दिन्छौँ। यदि बुझ्नु हुँदैन चुप लागेर बस्नुहोस्, अहिले जस्तो जतासुकै बोल्नुहोस्, बरु भने त रोडको कुरा गर्नुहोस्, कुनै के कुरा गर्नुहोस्, तर शिक्षाको नाममा चाहिँ उत्पटङ हाफ रिसर्च गरेर टुङ्गो न फेदमा चाहिँ नबोल्नुहोस्।